2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो सङ्क्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मी जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मी जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ सोही गतिविधिहरू।
मेरो नाम जनार्दन विष्ट, हेल्थ एसिस्टेन्ट, बमगा स्वास्थ्य चौकीको इन्चार्ज। अहिले विगत 3 महिनादेखि म रुरुक्षेत्र गाउँपालिकाले खटाए अन्तर्गत यतै रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 हेल्थ डेस्क र प्लस यहाँको चाहिँ रेडीमामा भएको क्वारेन्टाइनमा हेर्नलाई आएको छु। र सर्वप्रथम त म यहाँलाई के जानकारी गराउन चाहन्छु भने रुरुक्षेत्र गाउँपालिकाले चैत्र 7 गतेदेखि हेल्थ डेस्क रेडीमा स्थापना गरेको थियो भने हाम्रो रेडी मावि क्वारेन्टाइनमा चाहिँ चैत्र 25 गतेदेखि चाहिँ बस्न थालिएको छ अथवा त्यसबाट चाहिँ हाम्रो सुचारू छ। र अहिलेसम्म लगभग जस्तो चाहिँ 20-25 जना चाहिँ यहाँ क्वारेन्टाइनमा बसेर चाहिँ गइसक्नु भएको छ। उहाँहरू चाहिँ प्रत्येक व्यक्तिलाई 14 दिन चाहिँ क्वारेन्टाइनमा राखेर हामीले आरडिटी परीक्षण गरेर आरडिटी नेगेटिभ आए पश्चात एक हप्ता चाहिँ होम क्वारेन्टाइन बस्ने शर्तमा चाहिँ हामीले घर पठाउने गरेका छौँ। र अहिले तत्कालीन स्थितिमा हाम्रो रेडी माविको क्वारेन्टाइनमा चाहिँ जम्मा 7 जना हुनुहुन्छ क्वारेन्टाइनमा भने 2 जना चाहिँ PCR positive आइसोलेसनमा हुनुहुन्छ। र अहिलेसम्म चाहिँ आइसोलेसनमा हुनुभएको व्यक्तिहरूको पनि सम्पूर्णको स्वास्थ्य अवस्था चाहिँ एकदमै सामान्य छ भने क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरूको पनि स्वास्थ्य अवस्था सामान्य नै रहेको छ। र अहिलेसम्म तत्कालीन व्यवस्थापनका कुराहरूलाई गर्दाखेरि जहाँसम्म लाग्छ हामीलाई यो क्वारेन्टाइन एकदमै व्यवस्थित नै छ। खाना पानीहरू चाहिँ राम्रै छ। हामीले चाहिँ उमालेको पानी नै दिने गरेका छौँ र आइसोलेसनमा पनि अहिलेसम्म उहाँहरूको अवस्था चाहिँ सामान्य नै छ। खाने बस्ने व्यवस्था चाहिँ सम्पूर्णमा राम्रै रहेको छ।
यो खानाहरू चाहिँ तपाईँले के गर्नुहुन्छ, यहीँ बनाउनुहुन्छ कि बाहिरबाट लिएर खानु?
खाना चाहिँ हामीले अहिलेसम्म जति पनि लगभग चैत 25 गते नै क्वारेन्टाइन सञ्चालन गरिरहेका छौँ भने हामीले चाहिँ होटलबाटै खाना नै ल्याइरहेको छ। एकदमै राम्रै खाना छ, हाइजेनिक खाना, त्यसमा त सायद कुनै कम्प्लेनहरू छैन होला। होटलबाट नै खाना ल्याइरहेको छौँ, किनभने यहाँ खासै चाहिँ अब अरू आउन नखोज्ने भएको कारणले गर्दाखेरि हामी होटलबाट चाहिँ खाना ल्याएर दिइरहेको
अहिले यहाँ क्वारेन्टिनमा बसिरहनुभएका मानिसहरू सबै चाहिँ यो व्यवस्थापनदेखि खुसी नै हुनुहुन्छ।
हजुर।
नमस्कार दर्शकवृन्द, बी टेलिभिजन रेडियो गुल्मी सुन्दै र हेर्दै गर्नुभएका सम्पूर्णमा स्वागत छ। रुरुक्षेत्र गाउँपालिकाको सहकार्यमा बी टेलिभिजनको उत्पादनमा कोरोना विशेष कार्यक्रममा हामीले रुरुक्षेत्र गाउँपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणको लागि गरेका विविध गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। यसभन्दा अघिल्ला श्रृङ्खलाहरूमा तपाईँले विविध ओडागत रूपमा त्यहाँ भइरहेका गतिविधिहरू थाहा पाइसक्नु भएको छ। आज यसै गरी तपाईँहरूलाई जानकारी दिनको लागि हामी रुरुक्षेत्र गाउँपालिकाको वडा नम्बर 1 रेडी गुल्मीमा छौँ। वडा नम्बर 1 रेडी गुल्मी गुल्मी जिल्लाकै प्रवेशद्वारको रूपमा मानिन्छ र यहाँ जिल्लाभित्र नै र जिल्ला बाहिरिने मान्छेहरूको सङ्ख्या पनि त्यत्तिकै हुने गर्दछ। जोखिम पनि उत्तिकै रहेको छ भने यहाँ कसरी व्यवस्थापन भइरहेको छ भनेर आज हामीले रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामलाल विकसँग भलाकुसारी गर्दैछौँ। कोरोना रोकथामको लागि उहाँहरूले के कस्ता प्रयासहरू गर्नुभयो त, आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि कोरोना महामारी छ, सिङ्गो विश्व नै यसको चपेटामा परिरहेको छ। यहाँ चाहिँ कतिको त्रसित हुनुहुन्छ यो भाइरसदेखि?
अहिले कोरोना भाइरस जो चीनको वुहानबाट सुरु हुँदै अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको अवस्था छ। यस अवस्थामा केही महिना अगाडि त सङ्ख्यात्मक हिसाबमा नेपालका विभिन्न ठाउँमा मात्रै यसको केही लक्षणहरू देखिएका थिए र पछिल्लो पटक मित्र राष्ट्र अब भारतबाट र कोरोना सङ्क्रमित भएका वा नभएकालाई यथाशीघ्र जताततैबाट नेपाली आम दाजुभाइ अब आफ्नो घर फर्कने क्रममा र नेपालमा आउने क्रममा कोरोनाको सङ्ख्या अत्याधिक रूपमा वृद्धि भएको छ। यो सङ्ख्याले गर्दा आम विदेशबाट आउने दाजुभाइलाई अब नेपालमा आउने उहाँहरूलाई पूर्ण रूपले अधिकार छ, उहाँहरूकै देश हो र हामी सबैको देश हो। तैपनि यसरी आइरहँदा आम जनसमुदायमा अहिले अत्याधिक रूपमा त्रासपूर्ण छ, भयभीत अवस्था छ।
अब तपाईँ विशेष गरी रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष र गुल्मी जिल्लाकै प्रवेशद्वारको रूपमा यो वडा रहेको छ।
हजुर
यस वडामा धेरै मान्छेहरू सर्वप्रथम यहाँ भित्रनुहुन्छ र यहाँबाट यसलाई ट्रान्जिट पोइन्ट बनाएर बल्ल बाहिरिनुहुन्छ।
हजुर,
तपाईँलाई यो कुराले पनि अलिकति चुनौती छ, किनभने उनीहरूले यहाँ विभिन्न फोहोरो फाल्ने अथवा केही गर्ने, यसरी पनि सङ्क्रमण फैलिन्छ कि भन्ने छ। यसको रोकथामको लागि यहाँहरूले के कस्ता कार्यहरू गर्नुभयो?
अत्यन्तै महत्त्वपूर्ण यहाँले जिज्ञासा राख्नुभएकोमा म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो गुल्मी जिल्लाको प्रवेशद्वार मात्रै नभएर यस द्वारबाट भित्रिने र बाहिरिने अब जस्तै हाम्रो अर्घाखाँची, बागलुङ, प्युठान, पर्वत र केही अंशमा स्याङ्जालाई पनि यसले छोएको छ र यहाँबाट अहिले अब भित्रिनको सङ्ख्या अत्याधिक बढेको छ र यहाँ व्यवस्थापन गर्नलाई अब सुनौली कृष्णनगरबाट अब बसमा आउने अब भारतबाट आउने दाजुभाइहरूलाई अब यहाँ लिएर अब गुल्मीतिर जाने गाडीले अब यहाँ लिएर उतारिदिन्छ। अब त्यो अवस्थामा उहाँहरूलाई अब यहाँबाट पठाउने काममा यहाँको इलाका प्रहरी कार्यालय, स्वास्थ्य अब लगायत यहाँका विभिन्न आम समूह, क्लबहरू, जनप्रतिनिधि, राजनीतिक दल सबै यस क्षेत्रमा अहोरात्र खट्नुभएको छ। म विशेष गरी पत्रकारज्यूहरूले पनि आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। म सबैप्रति यसै बीटिभी च्यानलबाट सबैप्रति धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र पक्कै पनि प्रवेशद्वारको हिसाबले चुनौती पनि छ, यहाँ चुनौतीलाई सामना गर्नु परेको पनि छ। यस अवस्थामा हामीले आफ्नो तर्फबाट सिङ्गो रुरुक्षेत्र गाउँपालिकाको तर्फबाट आवश्यक सहयोग र यहाँबाट जानुहुने र यहाँ एक रात बस्नेलाई हामीले निःशुल्क खाना कोठाको पनि व्यवस्था गरेका छौँ। सम्बन्धित वडा, सम्बन्धित गाउँपालिका र सम्बन्धित जिल्लाकालाई त्यहाँको जिल्ला प्रशासन ज्यूसँग, त्यहाँको प्रहरी प्रमुखसँग र त्यहाँको स्थानीय तहका गाउँपालिका, नगरपालिका र वडाध्यक्षसित सम्पर्क गरेर त्यहाँबाट गाडी मगाएर अथवा विविध व्यवस्था मिलाएर यस्तोसम्म पठाउने काम आजसम्म भएको छ।
यहाँहरूले गरिरहनु भएको छ। र अर्को कुरा, निकै लामो समयसम्म नेपालमा लकडाउन भयो।
हजुर
लकडाउनको यो समयमा गरी खाने वर्गहरू जो निमुखा वर्गहरू हुनुहुन्थ्यो उहाँले दैनिक गुजारा चलाउनको लागि धौधौ भयो। त्यसैले तपाईँहरूले पनि राहत वितरण गर्नुभयो।
वडामा कस्तो कस्तो व्यक्तिहरूलाई र के कसरी राहत दिनुभयो?
हामीले पक्कै पनि यसो वडामा अत्यन्तै जसको बिहान कमाएर बिहानै खाने, साँझ कमाएर साँझै खाने, जसको चुलो बोल्दैन त्यस्तो व्यक्तिहरूलाई जनप्रतिनिधि, राजनीतिक दल, यहाँका आम समुदायसित, पत्रकारसित लगायतसित अब कस्तो व्यक्तिलाई दिँदा उपयुक्त हुन्छ भन्ने विषयमा हामीले धेरै बहस छलफलपछि हामीले 91 जनालाई पहिलो चरणको दाल, चामल, तेल, साबुन वितरण गरेका छौँ। र त्यतिले मात्रै पनि हुँदैन, किनभने उहाँ त्यति हामीले वितरण गरेकाले कम्तीमा पनि 15-20 दिनभन्दा चाहिँ उता जाँदैन। फेरि हामीले दोस्रो चरणको हामीले राहत स्वरूप पारिश्रमिकको आधारमा हामीले गाउँपालिकाबाट केही बजेट छुट्याएर हामीले 420 जनालाई ज्यालादारी हिसाबले उहाँहरूलाई दिएको अवस्था छ।
जे होस्, तपाईँले राहत दिनुभयो भने उहाँहरूले सीमित राहत पाउनुहुने भयो, काममा लगाएर पैसा दिनुभयो भने उहाँले आफ्नो आवश्यकताका आधारमा पक्कै पनि यो एउटा राम्रो र प्रशंसनीय कार्य पनि हो।
हजुर, आधारमा खरिद गर्न सक्नुहुने भयो।
अनि अझै चुनौती त यस पछाडि थपियो, जो भारतमा रोजगारीको लागि हुनुहुन्थ्यो उहाँहरू रोजगारी गुमाएर गाउँ फर्कन थाल्नुभयो। यसरी कोरोना सङ्क्रमण फैलिने डर पनि भयो, उहाँहरूलाई व्यवस्थापन गर्न चुनौती पनि थपियो। यहाँ चाहिँ कहाँ कसरी होम क्वारेन्टिन अथवा क्वारेन्टिन बनाएर राख्नु भएको छ, के छ अवस्था?
यस अवस्थामा चाहिँ हामीले अहिले हालसम्म तपाईँहरूसँग मैले अहिले अन्तर्वार्ता दिँदै गर्दा यतिन्जेलसम्म हाम्रो भारतबाट एक नम्बरमा वडामा आउनेको सङ्ख्या 11 जना छ र हालसम्म आजको मितिसम्म आइसोलेसनमा हामीले 2 जना हुनुहुन्छ भने हालसम्म 7 जना मात्रै हाम्रो रिडी माविको क्वारेन्टाइनमा हुनुहुन्छ। र अहिलेसम्म यो हामीले यहाँ क्वारेन्टाइन स्थापना भएसम्म रुरु गाउँपालिकाभित्रका 82 जना पटक पटक यहाँबाट हामीले यहाँ साँझ यहाँ राख्ने र अर्को दिन अथवा उसै दिन प्रत्येक वडामा पठाउनको लागि रुरुक्षेत्र गाउँपालिकाले एउटा हाफ डालाको बुलेरोको गाडीको व्यवस्था गरेको छ र अति धेरै मात्रामा रुरुक्षेत्र गाउँपालिका भित्रको 6वटा वडाका कोही सुनौलीमा 15देखि माथि र कृष्णनगरमा पनि 15देखि माथि हुनुहुन्छ भने हामीले त्यो गाडीको पनि व्यवस्था छ। र यहाँ आएर पनि प्रत्येक वडाको क्वारेन्टाइनसम्म पुर्याउनका लागि त्यो गाडीको व्यवस्था गरिएको छ भने प्रत्येक व्यक्ति खानाको लागि हामीले गाउँपालिका विपद व्यवस्थापन समितिबाट रु 300 बराबरको उहाँहरूलाई बिहान चिया नास्ता अनि खाना र दिउँसो चिया नास्ता र साँझ खानाको व्यवस्थापन गरिएको छ।
गरिरहनु भएको छ यहाँले,
र यहाँ बस्नेलाई साबुन, मच्छर धुप, अब चप्पल जस्ता चिजहरू पनि हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराएको अवस्था छ।
गराउनु भएको छ। अनि अर्को कुरा, अब यो कोरोना भाइरसले समाजमा एक प्रकारको दरार पनि उत्पन्न गरायो। विदेशबाट आउनेहरूले कोरोना बोकेर आउँछन्, भारतबाट आउनेहरूले कोरोना बोकेर आउँछन्, उनीहरूसँग नजिक जानु हुँदैन भनेर एकदमै समाजमा छिछि र दुर्दुको अवस्था पनि बनायो।
हजुर,
यो रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 रिडीमा चाहिँ त्यसको अवस्था कस्तो छ?
वास्तवमा यो त्यसो गर्न चाहिँ हुँदैन। हामी भनेको एक अर्कालाई यति बेला अप्ठ्यारो परेको बेलामा, विपद परेको बेलामा छिछि दूर गर्नुको साटो एक अर्कामा माया प्रेम, एक अर्कामा भावनात्मक रूपमा सम्बन्ध राख्नुपर्छ। अब कोरोना एक खालको आफैमा सङ्क्रमित हुने रोग भएको हुँदा अब रोगका कारणले अलि टाढा बस्नु, सावधानी अपनाउनु त कुरा आफ्नो छँदैछ, तर एउटा बिरामी भएर आइसोलेसनमा क्वारेन्टाइनमा बसेका आम दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई यति बेला माया ममताको खाँचो छ र यति बेला उहाँहरूलाई हामीले हरेक प्रकारबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब विदेशबाट फर्केर रोजगारी गुमाएर तपाईँको वडामा आउनुभएकोहरूलाई बजेटको निर्माण गर्दै हुनुहुन्छ यहाँहरूले, उहाँहरूलाई रोजगारी प्रदान गर्नको लागि के कस्ता योजना बनाएर नीति निर्माण गर्दै हुनुहुन्छ?
हजुर, पक्कै पनि यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र हामीले 1 नम्बर वडा लगायत हाम्रो सिङ्गो रुरुक्षेत्र गाउँपालिकामा त्यस्तो व्यापक ठुल्ठुलो कल कारखानाहरू केही छैन। अब यहाँ चाहिँ हामीसँग अब विगतमा केही वर्षदेखि बाँझा भएका जमिन छन्। यी जमिनहरूलाई अब ती विदेशबाट फर्कनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई विशेष एउटा कृषि पशु र विभिन्न यहाँ भएका साधन स्रोतलाई प्रयोग गरेर गाउँपालिकाले एउटा अब तुरुन्तै कृषिलाई नै पहिलो आधार मानेर बजेट हामीले बनाउँदैछौँ र यो बजेटले पक्कै पनि विदेशबाट आउनुहुने अब दाजुभाइ दिदीबहिनीहरूलाई केही समेट्ने छ र यहाँको बजेटबाट यति पर्याप्त भएन भने पनि हामीले सङ्घ प्रदेशबाट पनि त्यो बजेटहरू माग गरेर आम दाजुभाइलाई रोजगार दिनुपर्ने जरुरी छ र यसका लागि सिङ्गो गाउँपालिकाको टिम, अध्यक्ष, उपाध्यक्ष लगायत हामी सबै यसमा बजेट बनाउँछौँ र उहाँहरूलाई हामीले सक्दो रोजगारीमा दिने प्रयासमा छौँ।
अब तपाईँहरूले नीति निर्माण गरिरहँदा विदेशबाट फर्कनेहरूले तपाईँले नजिकबाट निहाल्नु भएको छ, उहाँहरूको घर परिवार, उहाँहरू फेरि फर्कने अवस्था छ कि कसै कसैले यहीँ पनि केही गर्नुहुन्छ, के छ अवस्था?
अब अहिलेको तात्कालीन अवस्था हेर्दा अब केही अब विदेशबाट आउनुहुनेले अब यति बेला अब जहाँ गए पनि यस्तै रहेछ, आफ्नै देशमा केही गर्नुपर्छ, गरे के हुन्न र भन्ने हामीसँग थुप्रै उदाहरणहरू पनि छन्। कृषि पशुबाट वार्षिक लाखौँ रुपियाँ आम्दानी गर्ने पनि यही वडामा हुनुहुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोधका साथ गरे यही छ र हामीले केही कुराहरू बढी विलासी खोज्दाखेरि आजको यो दयनीय अवस्था आएको छ। म त्यसका लागि हामीले अब प्रयासहरू हामीबाट चाहिँ हुनेछ, रहन्छ पनि।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब यहाँहरूले नीति निर्माण गर्दै गर्दा र यो तपाईँको वडाको लागि विकसित बनाउनको लागि यस वडामा के कस्ता कार्यहरू पर्छन् होला र के कस्ता कार्यहरू अहिले सञ्चालन हुँदैछन् विकास निर्माणका?
अब यस विशेष गरी अब गुल्मी जिल्लाकै प्रवेशद्वारको हिसाबले यसलाई पर्यटक यो रुरुक्षेत्र धाम चारधाममध्ये एकदम भएको हिसाबले पनि पर्यटकहरू अहिले आउने अवस्था पनि त्यति छैन र यहाँको अहिले अब विकासका क्रममा अब पहिलो पनि अहिले अब खानेपानी, अब विद्युतको अब पहुँच त लगभग हाम्रो वडामा सबैतिर छ।
हजुर,
अब बाटोहरू पनि जहाँसम्म सबैतिर पुगेको छ र कृषि नै अहिले हाम्रो एजेन्डाको रूपमा अगाडि लानुपर्छ र त्यसको साथसाथै अरू अब शिक्षाको क्षेत्रमा हरेक क्षेत्रमा अगाडि बढ्ने क्रम जारी छ।
अन्त्यमा हामी यो कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँले जनमानसमा एकदमै गहिरो चोट परेको छ कोरोना भाइरसलाई लिएर, के हुने हो कसो हुने हो भन्ने छ, आत्तिरहनु भएको छ, त्रसित हुनुहुन्छ। त्यसैमाथि बाहिरबाट आएर बस्ने मान्छेहरू र समाजमा एक खालको भिन्नता छुट्टिएको छ, उहाँहरूलाई तपाईँको आग्रह चाहिँ के रहन्छ?
मेरो आग्रह त सबैलाई विदेशबाट आउनुहुने पनि स्वदेशमा हुनु पनि अब यो अत्तालिएर अब साँच्चैकै हामी चाहिँ कोरोना लाग्यो अब मर्छौँ कि भनेर आफैभित्र एउटा डर त्रास उत्पादन भयो भने झन् त्यसले हामीलाई पक्कै पनि हानि हुन्छ। सबैभन्दा यो कोरोनाबाट बच्नको लागि नेपाल सरकारले अपनाएका यी सावधानीहरूलाई पालन गर्दै सबैभन्दा ठुलो कुरो आत्मबल हो। सबैलाई क्वारेन्टाइनभित्र बस्ने, आइसोलेसनमा बस्ने र आम सबैलाई बाहिर बस्नुहुनेलाई आत्मबल बढाउनुहोस्, यसले केही हुँदैन। तर सावधानी यदि तपाईँले अपनाउनुहुन्न भने तपाईँको कारणले सिङ्गो समाज, सिङ्गो देश, तपाईँको परिवार पनि तर्न सक्ने अवस्था हुन्छ। नेपाल सरकारले तोकेको लकडाउनलाई हामीले पूर्ण रूपले पालन गर्नुपर्छ। म सबै आम जनसमुदायप्रति यही अनुरोध गर्न चाहन्छु।
हामी यो महामारीको बिचमा पनि अलिकति सामाजिक दूरी कायम राखेर तपाईसँग भलाकुसारी गऱ्यौँ र रुरुक्षेत्र गाउँपालिकाको वडा नम्बर 1 मा भए गरेका गतिविधि विशेष गरी कोरोना रोकथामको लागि के के गर्नुभयो भन्ने बारेमा यहाँहरूले संक्षिप्त जानकारी गराउनुभयो र कार्यक्रममा सहभागी भइदिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अन्त्यमा चाहिँ हामीले यो कोरोना जब चैत 11 गतेबाट लकडाउन भयो, हामीले आम जनताका दैनिक अति आवश्यकहरू कामलाई हामीले चाहिँ यसै वडाबाट आजसम्म हामीले सेवा प्रवाह गरिरहेका छौँ र त्यसका लागि हाम्रो वडा सचिवज्यू सबै जनप्रतिनिधि हामी लागिरहेछौँ र यो दुई शब्द राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै फेरि पनि आगामी दिनमा केही यस्ता अवसरहरू प्रदान हुनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ रिडी माविको क्वारेन्टिनमा रहेका, आइसोलेसनमा रहेका बिरामीहरूको र त्यहाँ भारतबाट आएका के कस्तो व्यवस्थापन भइरहेको छ भन्ने बारेमा जानकारी गरायौँ। त्यसै गरी यही कार्यक्रमको बिचमा हामीले आज रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामलाल विकसँग विशेष गरी उहाँले गर्नुभएका कार्यहरू कोरोना रोकथामको लागि के के गर्नुभयो, गुल्मी जिल्लाकै प्रवेशद्वारको रूपमा लिइने रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 मा के कस्तो चुनौती, के कस्ता समस्याहरू छन् र ती समस्याका समाधानका उपायहरू के हुन सक्छन् भनेर उहाँसँग हामीले आजको व्यवसायमा चर्चा गऱ्यौँ। पक्कै पनि उहाँले भनेको जस्तै यहाँबाट धेरै मान्छेहरू बाहिरिनुहुन्छ र धेरै मान्छेहरू जिल्लाभित्र हुनुहुन्छ। सङ्क्रमणको हिसाबले पनि जोखिम उच्च छ भने भारतबाट अहिले उडागत रूपमा भित्रिएका नेपालीहरूलाई पनि रोजगारी सिर्जना गराएर उनीहरूलाई यहीँ रोक्नु आवश्यक देखिन्छ। थप वडाका विविध गतिविधिहरू यहाँलाई जानकारी गराउने नै छौँ। आजको यो कार्यक्रम कोरोना विशेष रुरुक्षेत्र गाउँपालिकाको सहयोगमा तयार पारिएको यो कार्यक्रम यहीँ सकिन्छ। अर्को कार्यक्रममा, अर्को श्रृङ्खलामा यहाँहरूसँग फेरि चर्चा परिचर्चा गर्न आउने नै छौँ रुरुक्षेत्र गाउँपालिकामा भइरहेका विविध गतिविधिको बारेमा। आजलाई क्यामेरामा अजय जेम्सको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।